हामीले दुई किसिमले यो अगाडि बढाउनु पर्यो। समस्या समाधान गर्नको निम्ति हामी दुई किसिमले अगाडि जान पर्यो। विगतमा अलिअलि भएका कामबाट सुरु पनि गर्दै गरौँ, फेरि सुरुबाट छानबिन गर्न पर्ने ठाउँहरू छानबिन पनि गरौँ भनेर हामी दुवै विधिबाट अगाडि बढ्दैछौँ। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी। हामीले भन्दा सबैलाई सुकुम्बासी भन्छौँ, सबै सुकुम्बासी होइन। भूमिसित जोडिएर बसेका धेरै समस्या छन्। त्यसमा हामीले हेरेको भूमिहीन सुकुम्बासीभित्र 4 प्रकारका समस्या, अव्यवस्थित बसोबासीभित्र 8 प्रकारका समस्या छन्। ती चिजहरूलाई अलग अलग ढङ्गले सम्बोधन गर्नुपर्छ भन्ने हामीले लागेको छ। अर्को यत्रो समस्या रहेछ, 22 सालमा नापी भयो, यति समयभित्र नापी हुने भनेर दौड्दै दौड्दै हिँड्दाखेरि टाइम सकियो। ठुल्ठुला गाउँहरू घना बस्ती भएका ठाउँ एउटै ब्लकमा नापिदियो, एउटै कित्तामा नाप्यो। आजसम्म 22 साल 23 सालमा नापेका कित्ता आजसम्म त छुट्टिया छैन। त्यो एउटै कित्ताभित्र यस्ता स्कुल पनि छन्, खोला खाल्सी पनि छन्, सार्वजनिक चौर पनि छन्, सरकारी भवनहरू पनि छन्, अनि व्यक्तिका आफ्ना निजी सम्पत्ति, उनका घरदेखि लिएर आफ्ना जमिनहरू, बारी खेतहरू पनि छन्। यस्तो कहाँ कहाँ रहेछ भन्दा 11 जिल्लामा रहेछ। त्यो मध्येको एउटा धनुषा पनि हो। अनि ती 11 धनुषा लगायतका 11वटा जिल्ला जहाँ गाउँ ब्लकमा हिजोदेखि एउटै कित्तामा नापेर जनताले पूर्जा पाएको थिएन, बेच्न पाएको थिएन, आफ्नो हो तर आफ्नो हो भन्ने अधिकार थिएन, ऊ सम्पत्तिको मालिक बनेको थिएन। सरकारले निर्णय गर्यो त्यति जनतालाई पहिलो नम्बरमा सम्पत्तिको मालिक बनाउनुपर्छ, कित्ता छुट्याइदिनुपर्छ, हामीले निर्णय गर्यो। र यो धनुषामा पनि छ त्यो समस्या। यहीँ हुनुहुन्छ मालपत्र नापीका हाकिम साहब हुनुहुन्छ, हामीले निर्णय गरिसक्यौँ। अब प्रक्रिया अगाडि बढाउनुहोस्, छिटोभन्दा छिटो जनतालाई लाल पूर्जा दिनुहोस्, हामीले यो निर्णय गरेका छौँ। अब दोस्रो तपाईँले यो ठाउँमा भन्नुभएको छ, यो ठाउँको समस्या मैले राम्रै बुझेको छु। हिजोदेखि शत्रुघ्न महतो, जुली कुमारी महतो, हाम्रो यहीँको सांसद अहिले मन्त्री हुनुहुन्छ रघुवीर महासेठ, धेरै पटक मलाई उहाँहरूले भनिरहनु भएको छ, अरू पार्टीका साथीहरूले मलाई भनिरहनु भएको छ, म मन्त्री भएदेखि नै लौ न छिटो गरौँ भन्नुभएको छ। हामी कानुन बनाउँदैछौँ, यस्तो कानुन बनाउँदैछौँ कि एउटा शक्तिशाली आयोग, जुन आयोगले त्यो काम सम्पन्न गरेपछि अबदेखि यो मुलुकमा भूमिको समस्या नरहने गरी समाधान गर्ने आयोग हामी गठन गर्दैछौँ। अब हामी सधैँ जग्गा बाँड्दैनौँ, अब हामी सधैँ यो मुलुकमा सुकुम्बासी छन्, अव्यवस्थित छन् भन्ने कुराको अन्त्य गरेर अब भूमिलाई व्यवस्थित गरेर हामी सबै एकताबद्ध भएर विकासमा अगाडि बढ्छौँ भन्ने हिसाबले शक्तिशाली आयोग बन्दैछ। तपाईँहरूको यहाँ विगतको आयोगले कति काम गर्यो त्यो पनि तपाईँहरूले लिपिबद्ध राख्नुहोस्। त्यो राखेर जति काम अगाडि बढाएको छ त्यहीँबाट सुरु गर्छौँ, प्रारम्भिक कामबाट गर्दैनौँ। त्यसैले तपाईँहरू 30 वर्ष 35 वर्षदेखि अगाडि यहाँ बसोबास गर्नुभएको छ, जग्गाको भोग चलन गर्नुभएको छ, आवास निर्माण गर्नुभएको छ। तपाईँहरू ढुक्क हुनुहोस्। अलि पछाडि आएर अर्को ठाउँमा पनि जग्गा छ, अर्को ठाउँमा पनि छ, अर्को ठाउँमा पनि छ, बठ्याइ गरेर यहाँ पनि लुट्ने, त्यहाँ पनि लुट्ने, त्यहाँ पनि हडप्ने ढङ्गले आएका मान्छेहरूको हकमा मैले भन्दिनँ। हामी छानबिन गर्छौँ। जसको तपाईँहरूको अन्त सम्पत्ति छैन, अन्त जग्गा छैन, अन्त आवास छैन, 30-35 वर्षदेखि यहाँ बसेर तपाईँहरूले पूर्जा पाउनु भएको छैन, यो सरकारले तपाईँहरूलाई पूर्जा दिन्छ, रातो पूर्जा तपाईँहरूको हातमा आउँछ। म तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। हामीले फाइनल गरिसकेका छौँ, कस्ता कस्ता मान्छेलाई दिने, कस्तालाई नदिने मापदण्ड बनाइसकेका छौँ। अब फिल्डमा आएर समस्यादेखि हामी पठाइसक्थ्यौँ। हेर्नु, एउटा केही नयाँ कामको सुरु गर्यो, अदालतले अहिले नगर भनेर रोकिदिन्छ। हिजोको सुकुम्बासी आयोग अदालतले आज रोकिदिएछ। सुकुम्बासी समस्या समाधान गर्ने आयोग अदालतले रोक्यो। अब अदालतले पनि छुन नसक्ने, कसैले चाहेर फ्याँक्न नसक्ने कानुनबाट नै निर्मित आयोगको परिकल्पना हामीले गरेका छौँ। त्यसैले कानुनबाट नै कसैले चाहेर रोक्न नसक्ने शक्तिशाली आयोग बन्छ। तपाईँहरूलाई हामीले सम्पत्तिको तपाईँको अधिकार जे छ, आज के हो के हो धर्मर भएर मान्छे त्यो मेरो हो भने त अर्को काममा लाग्थ्यो नि त, के हुन्छ के हुन्छ के हुन्छ के हुन्छ, सधैँ दोधारमा बसी मान्छेले गर्छ, गर्दैन नि। त्यसैले तपाईँहरूको चिन्ता, तपाईँहरूको दोधारपन अब सरकारले अन्त्य गर्छ। हामी छिटोभन्दा छिटो अब फिल्डमा आउने गरी तयारी गर्छौँ। तपाईहरूलाई यहाँका समस्या समाधान गर्ने कुरामा सरकार संवेदनशील छ, गर्छ भन्ने म तपाईँलाई राख्न चाहन्छु। किनकि मान्छेलाई सम्पत्ति, नेपालीको अहिले सम्पत्ति भनेको भूमि नै हो, जमिनै हो। तपाईँहरू देख्नु भएको छैन, दाजुभाइहरू छुट्टिँदाखेरि कहिल्यै दाजुभाइका खातामा भएका सम्पत्ति बाँडेर थाहा पाउनु भएको छ? बाँड्दैन। बाउको अंश बन्ड गर्दा दाजुभाइले कमाएर खातामा राखेको सम्पत्ति कहिल्यै बाँडी, पैसा बाँडेर कहिल्यै थाहा पाउनु भएको छ? छैन। तर टुक्रो, एउटा टुक्रो जमिन छ भने खातामा जति पैसा भए पनि 10 टुक्रा लाउने, 5 टुक्रा लाउने, बाउको अंश लिने, कति प्यारो रहेछ। जमिन सम्पत्ति भनेकै हाम्रो जमिन हो भन्ने भयो। नेपालीको सम्पत्ति जमिन हो, हाम्रो भावना जोडिएको छ। तपाईँहरू त्यो बेलादेखि मेरो भनेर पसिना खियाउनु भएको छ, नङ्ग्रा खियाउनु भएको छ, खुट्टा फुटाल्नु भएको छ, ढाड बङ्ग्याउनु भएको छ यही धरतीमा काम गर्दा। अब तपाईँलाई यो तपाईँको सम्पत्ति होइन भनेर अविवेकीय निर्णय सरकारले गर्न सक्दैन, गर्दैन। अब तपाईँहरूको सुरक्षा सरकारले गर्छ। जनप्रतिनिधिले हिजो तपाईँहरूको बिचमा जे कसम खानुभएको छ, प्रदेश सांसदमा लड्ने, केन्द्रीय सांसदमा लड्ने, यहाँका पालिकामा लड्ने, सबै सबै तपाईँको बिचमा जे बोल्नु भएको छ त्यो बोलेको वचन पुरा गर्ने कुरामा सबै जनप्रतिनिधिको तर्फबाट, नेपाल सरकारको तर्फबाट म बोले, तपाईँहरूको वचन, हाम्रा वचन पुरा हुन्छन्, धैर्य गर्नुहोस्। हामी गर्नको निम्ति आएका छौँ। नेपाल सरकारले गरेरै छाड्छ, यही सरकारले गर्छ, अर्को सरकारले गर्न पर्दैन। यिनै कुरा राखेर धेरै अबेला भयो, ढिलो भयो, तपाईँहरू धैर्य गर्नुहोस्। पीडा छ, दुःख छ, यत्रो वर्ष बस्नुभयो, अब धेरै लागेछ भने 2 वर्ष लाग्ला, 3 वर्षै लाग्ला, यही सरकारको कार्यकालै लाग्ला। यो कार्यकालभित्र हामी गर्छौँ। यही।